नमस्कार साथीहरू, म चन्द्र खड्का। कृपया यो पोस्ट हेर्नुहोला। यो एकजना दिदीले कुनै समय रङ्गशाला धुर्मु सुन्तलीले निर्माण गरिरहेको रङ्गशालामा चाहिँ 10,000 रुपियाँ सहयोग गर्नुभएको रहेछ। अनि त्यो सहयोग चाहिँ अहिले म माग्छु भन्ने हिसाबले उहाँले सामाजिक सञ्जालमा स्ट्याटस राख्नु भएछ। कस्तो अचम्मको कुरो। ओह्रालो लागेको बाघलाई मृगले पनि खेद्छ भन्थे, साँच्चै हो कि क्या हो जस्तो लाग्छ क्या घरिघरि त। धुर्मु सुन्तलीले त्यो रङ्गशाला चाहेर पनि नबनाएको होइन क्या। तपाईहरूले दिएको सहयोग हैन, सहयोगीदाताहरूले दिएको सहयोग उहाँहरूले दुरुपयोग गरेको होइन। अहिले त सरकारी तहबाट छानबिन गरेर पनि सबै कुरा बाहिर आइसक्यो। तपाईहरूले दिएको सहयोगभन्दा धेरै त त्यहाँ काम भएको रहेछ भनेर त छानबिनले पनि देखाएको छ त। अनि अझै पनि खेद्नुपर्ने काम त म त देख्दिनँ। अहिले धुर्मु सुन्तलीको परिवार एकदम तहस नहस भएको रहेछ। उनको छोरी पनि बिरामी जस्तो देखिएको छ सामाजिक सञ्जालमा। अत्यन्तै धेरै दुःखदायी अवस्था छ। त्यो अवस्थामा तपाईँ हामीले सहयोग गर्नुपर्ने, एउटा मानवताको हिसाबले सहयोग गर्नुपर्ने, झन् उँधो खेद्नु हुँदैछ, झन् विरोध गर्नुहुँदैछ। यो राम्रो होइन क्या। उहाँहरूले त्यो रङ्गशाला चाहेर नबनाएको होइन क्या। संसारै त्यतिखेर बन्द भएको थियो कोभिड-19 को बेला, एकदम बन्द भएको थियो। म पनि त्यतिखेर मलेसियामा थिएँ। लगभग 7 देखि 8 महिना हामी पनि एउटै कोठामा बन्धक भएर बसेको थियौँ त्यतिखेर कोभिडको बेलामा। अनि त्यतिखेर आर्थिक सहयोग कसैले गर्ने अवस्थै थिएन। कारण त्यो हो, त्यो रङ्गशाला नबन्नुको। तर तपाईँहरूले दिएको सहयोग उहाँहरूले खाए, उहाँहरूले मोजमस्ती गरे भन्ने होइन क्या। तपाईँले दिएको सहयोगभन्दा धेरै त त्यहाँ काम भएको रहेछ। तपाईँले दिएको भन्दा धेरै त उहाँहरूले काम गर्नुभएको रहेछ। उहाँहरूले आफ्नो कलाकारिताबाट आएको पैसा पनि त्यहाँ लगाइएको भन्ने सरकारी तहबाटै आएको छ त। अनि अझै खेद्नुपर्छ त। के तपाईँहरूले ऋण दिएको हो त? ऋण दिएको त होइन होला, होइन? ऋण दिएको भएको 2-4 वर्ष पछाडि माग्ने, फेरि अब किन दिएनन् भन्ने हुन्छ। सहयोग गरेको कुरा यसरी फेरि सामाजिक सञ्जालमा लेखेर अनि यो दुःखको बेलामा झन् धेरै दुःख दिने काम किन गर्ने? यो त मानवता होइन नि, यो मानवता होइन क्या। त्यसैले तपाईँहरूले दिएको सहयोग त्यहाँ दुरुपयोग भएकै छैन रहेछ। म त पहिल्यैदेखि बोलिरहेको छु दुरुपयोग भएको छैन, किनभने उहाँहरूले त्यति एउटा मात्रै काम गर्नुभएको होइन, त्योभन्दा अगाडि पनि 3वटा मानव बस्तीहरू उहाँहरूले निर्माण गरेर चाहिँ जनतालाई सुम्पेको होइन हो नि त। त्यो पनि तपाईँहरूले नै सहयोग गरेको हो। अनि त्यो हिसाबले चाहिँ अहिले विरोध नगरौँ क्या। अब उनको जिन्दगी, अब उनको मात्रै होइन, मानिसको जिन्दगी अब कहिले उँभो कहिले तल, त्यो नर्मल कुरा हो, यो साधारण प्रक्रिया हो होइन। कहिले माथि जान्छ, कहिले तल झर्छ, कहिले ताली बज्छ, कहिले गाली बज्छ होइन, कहिले मान्छेले गाली गर्छन्। यो मानिसको एउटा नर्मल प्रोसेस हो मानिसको जिन्दगीको। तर जब मान्छे उँधो झर्दैछ अनि हामीले अझै खेद्नुपर्छ भन्ने चाहिँ होइन क्या। त्यो चाहिँ मानवता होइन। एउटा मानवताको नाताले पनि आफ्नो धर्म नछोडेको व्यक्तिले यस्ता यस्ता कुरा गर्नु मलाई चाहिँ राम्रो असाध्यै लागेन। तपाईँहरूलाई के लाग्छ साथीहरू यस विषयमा कृपया कमेन्टमा राखिदिनु होला होइन। धुर्मुसले त प्रष्ट भनेका छन्, मैले 1 रुपियाँ तलमाथि गरेको छ भने मलाई त्यहीँ रङ्गशालाभित्र लगेर चाहिँ मृत्युदण्ड दिनु भनेर आजभन्दा उनले 3 वर्ष पहिला बोलेका हुन्, अहिले होइन, 3 वर्ष पहिला। अनि अहिले अब नै विरोध गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन क्या। ए एउटा सहयोग दिनु छ यार, सहयोग पनि ऋण दे जस्तो गरेर सामाजिक सञ्जालमा तस्बिर हालेका छन्, टिक्का टिप्पणी गरेका छन्, फेदमा टुप्पाको। अचम्मै लागेर आउँछ यार, नेपालमा मान्छे के भएका हो नि यस्तो दिने बेलामा दिने अनि न फेरि पछाडि के मान्छेको बेइज्जत गर्ने यार। त्यो त होइन नि त यार। मानवता भएर एउटा मानवताको धर्म पनि हुन्छ नि यार, होइन? म त भन्छु यो धुर्मु सुन्तलीलाई सरकारी तहबाट कसैले सहयोग गर्दैनन्। कुनै समय तपाईँ हामीलाई हँसाएको व्यक्ति हो क्या, होइन? तपाईँहरूलाई हाँस्न सिकाएको व्यक्ति हो, तपाईँलाई खुसी दिलाउने व्यक्ति हो। त्यही भएर अझै कसैले पैसा उठाउन चाहन्छ भने मेरो तर्फबाट मैले सकेको सहयोग गरेर म चाहिँ सहयोग गर्छु। त्यो हो मानवता भनेको। उहिले उहिले भन्थे ओह्रालो लागेको बाघलाई मृगले पनि खेद्छ भन्थे, हो त्यही हो यो भएको भनेको खासमा। धेरै पनि के बोल्नु, अलि अब गाली साली त गर्नु भएन होला सामाजिक सञ्जालमा, आफ्नै बेइज्जत हुन्छ। ल धन्यवाद छ धेरै धेरै, कृपया सेयर गरिदिनु होला।